हेलो गाइस, यो विक तपाईँको चाहिँ विक नम्बर 6 मा चाहिँ हामीले चाहिँ एक्सेप्सन ह्यान्डलिङको बारेमा चाहिँ पढेको थियौँ। सो तपाईँको एक्सेप्सन भनेको चाहिँ एउटा चाहिँ जावामा चाहिँ एउटा इभेन्ट हो। सो यो इभेन्टमा चाहिँ के हुन्छ भने चाहिँ एउटा प्रोग्राम तपाईँको एक्जिक्युसन हुँदाखेरि तपाईँको नर्मल फ्लो छ, त्यो फ्लोलाई चाहिँ डिस्टर्ब गर्ने, त्यसलाई चाहिँ त्यो फ्लोलाई चाहिँ रोक्ने काम गर्ने इभेन्ट्सलाई चाहिँ हामीले चाहिँ एक्सेप्सन भन्छौँ है। सो तपाईँको एक्सेप्सन भनेको धेरै टाइपको हुन्छ। सो तपाईँको चाहिँ केही गरी कसैले तपाईँको चाहिँ नम्बरहरू डिभाइड बाई 0 गरेको छ भने त्यो पनि तपाईँको एउटा एक्सेप्सन थ्रो गर्न सक्छ, किनभने कुनै पनि नम्बर 0 डिभाइड गर्दा तपाईँको इन्फाइनाइट आउँछ। So infinite is not a number, so तपाईँको त्यहाँनिर एरर आउन सक्छ। एउटा एरर आउनु भनेको तपाईँको जस्तै कि एरेमा चाहिँ तपाईँको 5वटा इलिमेन्ट छ अरे, तपाईँले एक्सेस गर्नु खोजेको 6 इलिमेन्ट छ अरे, अब हुनै नभएको इलिमेन्ट तपाईँले एक्सेस गर्नु खोज्यो भने त्यहाँ पनि एरर आयो। सो तपाईँको त्यही एररहरू चाहिँ कस्तो आउँछ र तपाईँको एरर मेसेजहरू कस्तो आउँछ भने चाहिँ हामी एउटा डेमो चाहिँ हेर्छौँ है। सो यहाँनिर चाहिँ डेमोमा चाहिँ तपाईँको यहाँ एउटा मेन भन्ने क्लास छ। सो मेन भन्ने क्लासमा चाहिँ एउटा स्ट्याटिक भोइड मेन भन्ने चाहिँ मेथड बनाएको छ मैले। सो एउटा डेमो भन्ने क्लास बनाऊँ। सो डेमो भन्ने क्लासमा चाहिँ मैले के गरेँ भने चाहिँ एउटा चाहिँ डिस्प्ले भन्ने मेथड चाहिँ बनाउँछु। सो यसलाई चाहिँ मैले चाहिँ पब्लिक स्ट्याटिक राखेँ है। सो मैले चाहिँ पब्लिक स्ट्याटिक राख्नुको रिजन भनेको चाहिँ यसको चाहिँ अब्जेक्ट बनाइराख्नु नपरोस् भनेर। सो मैले चाहिँ पब्लिक स्ट्याटिक डिस्प्ले गरेँ। यसमा चाहिँ मैले अर्को एउटा पनि पब्लिक स्ट्याटिक मेथड बनाएँ जसले चाहिँ इन्टिजर रिटर्न गर्छ र यसले चाहिँ क्यालकुलेसन गर्ने काम गर्छ है। सो यसमा क्यालकुलेसन चाहिँ कस्तो हुन्छ भने चाहिँ दुईवटा नम्बरको चाहिँ डिभिजन हुने। सो यहाँनिर चाहिँ इन्टिजर ए र इन्टिजर बी गरेर चाहिँ दुईवटा प्यारामिटर लिने बनाएँ। सो मैले चाहिँ यहाँनिर चाहिँ यसको डिभिजन चाहिँ रिटर्न गर्ने कोड चाहिँ लेखेँ। सो यहाँनिर चाहिँ डिस्प्ले भन्ने मेथडमा चाहिँ त्यही मेथडलाई चाहिँ कल गर्ने चाहिँ कोड लेख्छु। सो डिस्प्लेमा पनि मैले चाहिँ दुईवटा नम्बर पास गर्ने चाहिँ लेख्छु है। सो इन्टिजर सी अनि इन्टिजर डी है। सो यसमा चाहिँ मैले चाहिँ क्यालकुलेट भन्ने मेथड चाहिँ कल गर्नु पर्यो। सो मैले चाहिँ क्यालकुलेटमा जुन आउटपुट आउँछ त्यो आउटपुट चाहिँ डिस्प्ले गर्ने कोड लेख्छु। सो यहाँनिर क्यालकुलेटमा चाहिँ मैले सी र डीमा जुन भ्यालु आएको छ त्यो चाहिँ म पास गर्छु। अब यो डिस्प्ले भन्ने मेथडलाई चाहिँ कल गर्नलाई चाहिँ मैले एक्सेप्सन अघिको जुन मेन भन्ने क्लास छ त्यसमा चाहिँ म डेमो क्लासको चाहिँ मा चाहिँ को डिस्प्ले मेथडलाई चाहिँ कल गर्छु। सो यहाँनिर चाहिँ demo dot display. So display गर्दाखेरि यहाँनिर चाहिँ 2, 0। सो मैले चाहिँ 2लाई चाहिँ 0ले चाहिँ डिभाइड गरेँ। यहाँ चाहिँ तपाईँको एरर चाहिँ थ्रो गर्नुपर्छ। सो एरर थ्रो गर्दाखेरि कस्तो आउँछ चाहिँ हेरौँ है त। सो यसलाई कम्पाइल गरेँ। सो कम्पाइल हुँदैछ। सो कम्पाइल भएपछि तपाईँको आउटपुट आयो है। सो यहाँ आउटपुटमा हेर्नु तपाईँको चाहिँ एरर मेसेज आइरहेछ। सो एरर मेसेज चाहिँ के आइरहेको छ भने चाहिँ अटोमेटिक एक्सेप्सन भनेर आइरहेछ। सो यो अटोमेटिक एक्सेप्सन भनेको चाहिँ यो क्लास हो। यो क्लास चाहिँ तपाईँको के छ भने चाहिँ java.lang भन्ने प्याकेजभित्र चाहिँ छ है। सो यो अटोमेटिक एक्सेप्सन चाहिँ किन आयो भने चाहिँ तपाईँले चाहिँ डिभाइड बाई 0 गएको हुनाले है। अब यो एक्सेप्सन चाहिँ कतानिर आएको छ त? सो यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ क्यालकुलेट भन्ने मेथडमा आएको रहेछ। सो क्यालकुलेट भन्ने मेथड कतानिर रहेछ? यतानिर यहाँनिर देखाइरहेको छ line number 9। So line number 9 को चाहिँ क्यालकुलेट भन्ने मेथडमा चाहिँ एरर आएको रहेछ। सो यो क्यालकुलेट भन्ने मेथड चाहिँ कता कल भएको रहेछ त? यहाँनिर demo.java को लाइन नम्बर 5 मा डिस्प्ले भन्ने मेथडमा कल भएको रहेछ। सो यो डिस्प्ले भन्ने मेथड पनि कताबाट कल भएको रहेछ त? main.java को मा चाहिँ तपाईँको लाइन नम्बर 5 मा चाहिँ डिस्प्ले भन्ने मेथड चाहिँ कल भएको रहेछ। यो चाहिँ तपाईँको मेन क्लासको मेन भन्ने मेथडमा कल भएको रहेछ। सो यसलाई चाहिँ के भन्छ भने चाहिँ स्ट्याक ट्रेस भन्छ है। सो स्ट्याक ट्रेसको चाहिँ फाइदा, यो एरर मेसेजको फाइदा भन्छ तपाईँको एरर चाहिँ कतानिर अकर भइरहेको छ भनेर चाहिँ तपाईँको चाहिँ ट्रेसिङ गर्नलाई चाहिँ सजिलो हुन्छ। सो यहाँबाट चाहिँ हाम्रो थाहा भइरहेको छ डेमो भनेको जावा भन्ने लाइनमा एरर आएको रहेछ, त्यसको त्यो कोडको पनि जावाको डेमो डट जावाको लाइन नम्बर 5 मा एरर आएको रहेछ। यो कोड पनि तपाईँको कहाँनिर मेन डट जावाको लाइन नम्बर 5 मा चाहिँ कल भएको रहेछ। अब यो कल चाहिँ कसरी हुन्छ भने चाहिँ फर्स्टमा चाहिँ यो प्रोग्रामको यो फ्लोमा चाहिँ तपाईँको चाहिँ एक्सेप्सन फालिरहेको छ। सो लाइन नम्बर 9 मा चाहिँ एक्सेप्सन फाल्यो। अब यहाँनिर लाइन नम्बर 9 मा चाहिँ जावाले के गर्छ भने चाहिँ यो एक्सेप्सन चाहिँ ह्यान्डल गरेको छ कि छैन भने चेक गर्छ। सो यहाँनिर हामीले कुनै पनि एक्सेप्सन ह्यान्डलिङ गरेको छैन। सो यो एक्सेप्सन ह्यान्डलिङ चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा चाहिँ हेर्छौँ कसरी ह्यान्डल गर्ने भनेर। सो यहाँ चाहिँ हामी गर्दैनौँ है। सो यहाँनिर चाहिँ एक्सेप्सन ह्यान्डलिङ गरेको छैन। सो अब यो एक्सेप्सन ह्यान्डलिङ नगरेपछि उसले चाहिँ त्यसपछि लाइन नम्बर 5 मा यो मेथडमा चाहिँ जान्छ है। सो लाइन नम्बर 5 को डिस्प्ले मेथडमा हेर्छ, जसले चाहिँ क्यालकुलेट भन्ने मेथडलाई चाहिँ कल गरिरहेको छ। सो यहाँनिर एक्सेप्सन ह्यान्डलिङ छ कि छैन भन्ने चेक गर्छ। सो यहाँ पनि छैन। सो यहाँ पनि नभएपछि उसले चाहिँ लास्टमा चाहिँ जावा मेन डट जावामा गएर चाहिँ हेर्छ। सो यहाँनिर हेर्दाखेरि चाहिँ अब यहाँनिर एक्सेप्सन ह्यान्डलिङ गरेको छ कि छैन। सो यहाँ पनि एक्सेप्सन ह्यान्डल गरेको छैन। सो एक्सेप्सन ह्यान्डल नगरेको हुनाले चाहिँ तपाईँको चाहिँ प्रोग्रामको फ्लो डिस्टर्ब भयो अनि यहाँनिर तपाईँको चाहिँ एरर मेसेज चाहिँ आयो है। सो यसलाई चाहिँ जुन तपाईँको अटोमेटिक एक्सेप्सन जुन आइरहेछ, यो भनेको तपाईँको कोड एक्जिक्युट हुँदाखेरि चाहिँ एरर आइरहेछ नि त। सो तपाईँको कम्पाइल हुनुसम्म त एरर आएको थिएन, जब कोड रन भयो त्यतिखेर एक्सेप्सन आयो। यसलाई चाहिँ रन टाइम एक्सेप्सन चाहिँ भन्छ है। सो तपाईँको डिफ्रेन्ट टाइप्स अफ एक्सेप्सनहरू छ। सो यो चाहिँ हामी अहिले डिस्कस गर्छौँ है। सो तपाईँको चाहिँ एक्सेप्सन भनेको त्यो तिनवटा खालको हुन्छ, एउटा चाहिँ चेक्ड, अनचेक्ड र एरर है। सो तपाईँको चेक भनेको चाहिँ कस्तो खालको एक्सेप्सन हो भन्दाखेरि चाहिँ जुन चाहिँ हामी जावा डेभलपरले चाहिँ एन्टिसिपेट चाहिँ गर्नुपर्छ है। त्यो चाहिँ हामीले चाहिँ एक्सपेक्ट गर्नुपर्छ, यस्तो खालको एरर आउन सक्छ है, अनि यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ भनेर चाहिँ हामीले सोच्नुपर्ने खालको एररहरू चाहिँ चेक एक्सेप्सन हो। सो यसमा चाहिँ तपाईँको लाइक एउटा इक्जाम्पल भन्दाखेरि चाहिँ फाइल रिड गर्ने भन्नु है। सो फाइल रिड गर्दाखेरि तपाईँले चाहिँ अब त्यो फाइल छैन भने एरर आइहाल्छ, कुनै पनि फाइल रिड गर्नु खोज्दाखेरि फाइल छैन भने तपाईँको एरर आउँछ। अब यस्तो कुराहरू चाहिँ ह्यान्डल गर्नुपर्ने कुरा चाहिँ तपाईँको जावा कम्पाइलरले चाहिँ तपाईँलाई चाहिँ फोर्स नै गर्छ है। सो एउटा चाहिँ तपाईँको एउटा इक्जाम्पल हेरौँ, त्यो चेक एक्सेप्सन भनेको चाहिँ कस्तो खालको हुँदो रहेछ भनेर। सो अघिकै कोडमा जस्तो कि तपाईँको यहाँनिर मैले चाहिँ एउटा चाहिँ स्ट्याटिक भोइड र एउटा स्ट्याटिक भोइड डिस्प्ले र स्ट्याटिक इन्टिजर क्यालकुलेट भन्ने बनाएको थिएँ। सो यो केसमा चाहिँ अब लेट चाहिँ एउटा चाहिँ रिडर भन्ने एउटा चाहिँ मेथड बनाउँ। सो पब्लिक भोइड रिडर है। सो यसमा चाहिँ मैले चाहिँ एउटा के कोड लेख्छु भने चाहिँ फाइल रिड गर्ने कोड चाहिँ लेख्छु है। सो फाइल रिड गर्नुलाई चाहिँ एउटा चाहिँ तपाईँको जावामा चाहिँ फाइल रिडर भन्ने छ। सो मैले file reader FD equals to new file reader. अब यहाँभित्र चाहिँ मैले चाहिँ एउटा चाहिँ लाइक temp.txt भन्ने एउटा फाइल बनाएँ भन्ने एउटा चाहिँ रिड गर्नलाई चाहिँ कोड लेखेँ। सो यहाँनिर हेर्नु है, तपाईँको यहाँनिर चाहिँ रेड लाइन आइरहेको छ, यो भनेको तपाईँको एरर आइरहेको छ। सो यहाँनिर चाहिँ के मेसेज आइरहेको छ भने चाहिँ unhandled exception Java IO file not found exception. यो चाहिँ तपाईँको यहाँनिर वार्निङ दिएको हो। जेभिएमले चाहिँ के भन्नु खोजेको भने चाहिँ यो error file not found exception आउनु सक्छ, यो चाहिँ ह्यान्डल गर है भनेर चाहिँ जावा कम्पाइलरले चाहिँ तपाईँलाई चाहिँ फोर्स गर्नु खोजेको हो। यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ चेक एक्सेप्सनको चाहिँ एक्जाम्पल हो है। So file not found exception भनेको तपाईँको चेक एक्सेप्सन हो। सो यहाँनिर चाहिँ तपाईँको जावा कम्पाइलरले चाहिँ फोर्स गर्न खोजिरहेको छ। सो तपाईँको चाहिँ कम्पाइलरले चाहिँ यो एक्सेप्सन चाहिँ तपाईँको चाहिँ कम्पाइल टाइममा नै तपाईँलाई ह्यान्डल गराउन लगाउने भएको हुनाले चाहिँ यसलाई चाहिँ चेक एक्सेप्सनलाई चाहिँ तपाईँको चाहिँ कम्पाइल टाइम एक्सेप्सन पनि भनिन्छ है। सो नेक्स्ट भनेको तपाईँको कस्तो थियो भने चाहिँ, सो नेक्स्ट भनेको तपाईँको चाहिँ अनचेक भन्ने एक्सेप्सन थियो। सो अनचेक एक्सेप्सन भनेको अघिको जस्तै कि रन टाइम एक्सेप्सन। सो तपाईँको चाहिँ जुन अघि अटोमेटिक एक्सेप्सन भनेर डिभाइड बाई 0 भन्ने एरर आयो, त्यो भनेको चाहिँ तपाईँको चाहिँ रन टाइम एक्सेप्सन हो, त्यसलाई चाहिँ हामी चाहिँ अनचेक एक्सेप्सन भन्छौँ। सो तपाईँको रन टाइम एक्सेप्सनको एक्जाम्पल तपाईँको कमन एक्जाम्पल भनेको जस्तो कि एउटा चाहिँ नल पोइन्टर एक्सेप्सन भन्ने छ। सो एउटा चाहिँ नल पोइन्टर भन्ने छ। त्यसपछि अर्को भनेको तपाईँको चाहिँ अघिको जुन आयो हाम्रो अटोमेटिक। त्यसपछि अर्को भनेको तपाईँको चाहिँ इलिगल आर्गुमेन्ट भन्ने छ। सो तपाईँको चाहिँ म्याटरले चाहिँ जस्तो खालको चाहिँ आर्गुमेन्ट एक्सपेक्ट गरेको छ त्यो भन्दाको डिफ्रेन्ट आर्गुमेन्ट पास गर्नुभएको छ भने तपाईँको चाहिँ त्यो एरर आउँछ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ इन्डेक्स आउट अफ बाउन्ड है। सो यो अर्को चाहिँ एक्सेप्सन आउँछ। सो यो भनेको चाहिँ तपाईँले यदि कुनै नभएको इन्डेक्स नम्बर तपाईँको एरेमा चाहिँ एक्सेस गर्नु खोज्यो भने चाहिँ तपाईँको चाहिँ index out of bound exception चाहिँ आउँछ है। सो यो भनेको तपाईँको कमन रन टाइम एक्सेप्सनको इक्जाम्पल हो। सो यसलाई चाहिँ अनचेक एक्सेप्सन भन्छ। यो भनेको तपाईँको जब कोड रन हुन्छ, तपाईँको कोड एक्जिक्युसन भइरहेको हुन्छ त्यतिखेर मात्र आउने एरर है। त्यो यो कम्पाइल टाइममा चाहिँ तपाईँले नभेटाउने एरर चाहिँ अनचेक एक्सेप्सनमा चाहिँ पर्छ। सो नेक्स्ट भनेको तपाईँको चाहिँ एरर भन्ने चाहिँ। सो यो एरर भनेको चाहिँ कस्तो खालको भनेको जस्तो कि तपाईँको जावा प्रोग्रामरमा चाहिँ तपाईँको जावाको प्रोग्राममा आउट अफ मेमोरी एरर हुनसक्छ।
जुन चाहिँ तपाईँको प्रोग्रामले चाहिँ तपाईँले सर्टेन मेमोरी एलोकेसन चाहिरहेको छ, तपाईँको मेमोरी चाहिँ एलोकेट गर्न सकिरहेको छैन। यो भनेको नर्मल्ली तपाईँको एरर भनेको चाहिँ जेभिएमको केसमा चाहिँ आउने एरर हो है। यो चाहिँ तपाईँले के पनि म्यानेज चाहिँ गर्न सक्नुहुन्न, यसलाई चाहिँ तपाईँले आफैले ह्यान्डल भन्दा पनि यसमा लागि चाहिँ धेरै टु एन्ड फ्रो डिबग गर्नुपर्ने केसेसहरू आउँछ। सो यो चाहिँ तपाईँको डाइरेक्टली म यो एक्सेप्सन ह्यान्डलर युज गरेर म यो एरर भन्ने फिक्स गर्छु भन्ने चाहिँ हुँदैन। सो त्यस्तो खालको एररहरूमा, त्यस्तो खालको चाहिँ एक्सेप्सनहरू चाहिँ यो एररमा चाहिँ पर्छ है। सो नेक्स्ट भनेको चाहिँ हामीले हेर्ने भनेको चाहिँ टाइप्स अफ एक्सेप्सन हाइरार्की है। सो यो टाइप्स अफ एक्सेप्सन भयो। अब एक्सेप्सन हाइरार्की चाहिँ कस्तो खालको हुन्छ भनेर चाहिँ हेर्छौँ। सो तपाईँको चाहिँ यहाँनिर चाहिँ थ्रोएबल भनेको चाहिँ अब तपाईँको यहाँनिर तपाईँको थ्रोएबलभित्र चाहिँ डिफ्रेन्ट सब क्लासेसहरू छ, जस्तो कि exception, error, run time exception. So तपाईँको जति पनि एररहरू आउँछ, जति पनि एक्सेप्सन छ, तिनीहरूको चाहिँ कमन एक्सेप्सन भनेको चाहिँ तपाईँको चाहिँ थ्रोएबल एक्सेप्सन चाहिँ हो है। सो थ्रोएबल भनेको चाहिँ one of the root exception भनौँ या चाहिँ तपाईँको प्यारेन्ट एक्सेप्सन भनौँ। सो थ्रोएबलको भित्र चाहिँ तपाईँको चाहिँ एक्सेप्सन, चाइल्ड एक्सेप्सन भनेको तपाईँको एरर र तपाईँको चाहिँ एक्सेप्सन छ है। सो तपाईँको एरर भनेको जस्तो कि आउट अफ मेमोरीको कुरा भयो, तपाईँको जुन चाहिँ तपाईँको एप्लिकेसनभन्दा बाहिरको कुरा छ, एक्सटर्नल टु एप्लिकेसन्सहरू छ, तिनीहरू भनेको तपाईँको चाहिँ एररमा आउने कुराहरू भयो। अब तपाईँको एक्सेप्सन भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ चेक र अनचेक्ड है। सो तपाईँको चेक अनचेक जति जति पनि छन् तिनीहरू सबै तपाईँको चाहिँ यो एक्सेप्सनमा चाहिँ आउँछ है। सो तपाईँको चाहिँ अब यो एक्सेप्सनको चाइल्ड भनेको चाहिँ तपाईँको चाहिँ रन टाइम एक्सेप्सन हुन्छ। सो रन टाइम एक्सेप्सनमा चाहिँ तपाईँको चाहिँ खालि आउने भनेको चाहिँ अनचेक एक्सेप्सन्सहरू है। सो जस्तै कि अघि दन हाम्रो अटोमेटिक एक्सेप्सन, नल पोइन्ट एक्सेप्सनहरू जति पनि कुरा छ त्यसको प्यारेन्ट क्लास भनेको वा प्यारेन्ट भनेको चाहिँ तपाईँको रन टाइम एक्सेप्सन हुन्छ है। सो यो कुरा चाहिँ कसरी आएको हुन्छ, यो कसरी यो रुट डाइरेक्टरीहरू चाहिँ कसरी छ भने चाहिँ हामी डकुमेन्टेसनमा चाहिँ हेरौँ है। सो तपाईँको चाहिँ जाभाको डकुमेन्टेसनमा जानुभयो भने चाहिँ सो यहाँनिर चाहिँ यो तपाईँको चाहिँ ओराकल जाभाको चाहिँ डकुमेन्टेसन हो। सो यहाँनिर चाहिँ तपाईँको अघि नै जुन हाम्रो आएको छ अटोमेटिक एक्सेप्सन भन्ने छ। सो यसको प्यारेन्ट एक्सेप्सन भनेको के छ, Java lang run time exception छ। सो रन टाइम एक्सेप्सनको प्यारेन्ट क्लास भनेको के छ, एक्सेप्सन छ। र एक्सेप्सनको प्यारेन्ट भनेको के छ, थ्रोएबल छ। थ्रोएबलको त अब सबभन्दा प्यारेन्ट भनेको अब्जेक्ट भइहाल्यो। सो अब्जेक्ट भनेको तपाईँको रुट क्लास भइहाल्यो। सो रुट क्लासमा चाहिँ तपाईँको java.lang.object भयो है। सो तपाईँको चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ एक्सेप्सनको हाइरार्की चाहिँ बसेको चाहिँ हुन्छ। सो तपाईँलाई चाहिँ different types of run time एक्सेप्सनहरू के के छ भन्ने हेर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ क्लिक गर्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ लिस्ट देख्नुहुन्छ है, डिफ्रेन्ट टाइप्स अफ तपाईँको चाहिँ रन टाइम एक्सेप्सन। जस्तो कि यहाँनिर तपाईँको अटोमेटिक एक्सेप्सन भन्ने थियो। सो तपाईँको यो एउटा चाहिँ तपाईँको चाहिँ अघि हामीले पढेको थियो। सो जस्तो कि इलिगल आर्गुमेन्ट एक्सेप्सन है। सो तपाईँको त्यो पनि एउटा चाहिँ एक्सेप्सन भयो। अनि अर्को भनेको तपाईँको चाहिँ कुन चाहिँ छ, index out of bounds exception, जुन चाहिँ तपाईँको चाहिँ एरेभन्दा बाहिरको तपाईँको इन्डेक्स नम्बरको चाहिँ तपाईँले डेटा लिनु खोज्यो भने आउने एररहरू। सो तपाईँको चाहिँ यस्तो सबै एक्सेप्सन क्लासको प्यारेन्ट क्लास भनेको चाहिँ रन टाइम एक्सेप्सन हो है। सो तपाईँको जाभाको हाइरार्की भनेको चाहिँ यसरी बसिरहेको हुन्छ। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ यो एक्सेप्सनहरू चाहिँ कसरी क्याच गर्ने र ह्यान्डल गर्ने चाहिँ हेर्छौँ है।